नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीको सन्दर्भलाई लिएर। त्यो नेपाल कम्युनिस्ट पार्टी जसमा 3-4 महिना यतादेखि विवाद चलिरहेको थियो। असारको 10 गतेदेखि त स्थायी कमिटीको बैठक नै बस्यो र त्यो बैठक मार्फत दुवै पद छाड्नुपर्छ प्रधानमन्त्री केपी ओलीले भनेर प्रचण्ड समूहको मूल माग रहेको थियो। तर त्यसमा दुवै पद अब छाड्नु नपर्ने गरी त्यहाँ सहमति भएको छ। वास्तवमा यो माग किन गरिएको थियो र अहिले के भएर नेकपामा यो सहमति बन्यो त? यो बडा अचम्म र रोचक लाग्दो विषय बनेको छ। र यदि यसै गरी सहमति गर्नु रहेछ जसरी गत मङ्सिर 4 गते उहाँहरूको बिचमा सहमति भएको थियो भनेदेखि यो विवाद के को लागि, यो बहस के को लागि, यो हङ्गामा के को लागि? जब हामी कोरोनासँग लडिरहेका थियौँ, आर्थिक सङ्कटसँग लडिरहेका थियौँ, बेरोजगारीसँग लडिरहेका थियौँ भनेदेखि त्यसलाई टार्नको लागि पार्टीहरू क्रियाशील हुनुपर्ने, जनताको आवाज समेटेर त्यस अन्तर्गत त्यस अनुसार चल्नुपर्ने ठाउँमा आफ्नै पदको कुर्सीको लडाइँको लागि मात्र लागेको हो त त्यसो भएदेखि भनेर प्रश्नहरू उब्जिएको छ। र यो प्रश्नहरूको केन्द्रमा रहेर आज हामी चर्चा गर्नेछौँ र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ डाक्टर विष्णु दाहाल। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यो असार 10 गतेदेखि नेकपाको स्थायी कमिटीको बैठक बस्यो र यस्तो रस्साकसीपूर्ण भएको त्यो बैठक, ओहो यो पार्टी त विभाजनमा पो जान्छ कि, यो सरकार पो ढल्ने हो कि, अथवा सरकार र पार्टीको बिचको लफडाले व्यवस्थामै खलल पुर्याउने हो कि, यस्ता खालका आशंकाहरू गरिएको थियो। तर अब त्यो एउटा राम्रै कुरा के भयो भने उहाँहरूको बिचमा सहमति भयो। तपाईँले हेर्दाखेरि उहाँहरूको बिचमा चाहिँ दुवै पद छाड्नुपर्छ भन्ने प्रचण्ड समूह र दुवै पद छाड्दैन भन्ने प्रधानमन्त्री केपी ओली, अहिले दुवै पद छाड्नु भएन भनेपछि विवादको जड कारण तपाईँले के देख्नुभयो?
म चाहिँ के देख्छु भने प्रकाश, जस्तो अहिले उहाँहरूको जुन नेकपाभित्रको विवादको जड चाहिँ यो हो जस्तो लाग्दैन अहिले के एउटा पाटो चाहिँ यो हो होइन। र अहिले जस्तो हामीले हेरौँ न, निर्वाचनभन्दा अगाडि के थियो भन्दा पार्टी गठबन्धन थियो होइन। पार्टी एकीकरण भन्दा त त्यो अहिलेलाई नै एकीकरणको पुरा कुरा भइसकेको छैन। र उहाँले चाहिँ नेपाल कम्युनिस्ट पार्टी भनेर जुन बनाउनु भएको छ नि, त्यसले पूर्ण रूपै पाएको छैन होइन। त्यहाँभित्र तिनवटा कुराहरू छन्। एउटा वैचारिक विविधता छ होइन, दुईटाको। हुन त पूर्व एमाले र पूर्व माओवादी बिच पनि वैचारिक द्वन्द्व त छ नि त, विविधता त छ, एउटा त्यो रह्यो। दोस्रो उहाँहरूको पार्टी एकीकरण भनौँ जुन सत्ता गठबन्धनको मूल कुरो चाहिँ के थियो भन्दा यो स्थायी सरकार थियो र त्यो स्थायी सरकारले गर्ने डेलिभरी थियो। र जब उहाँले जति जनमत पनि केलाई दियो भन्दा स्थायी सरकारलाई दियो। त्यसले दुईवटा धार निर्माण गर्यो। एउटा यो अब मुलुकलाई चाहिँ छ नि नयाँ परिवेशमा लैजानको लागि सदन बनाउने होइन, सदनमा चाहिँ आफ्नो बाहुल्यता, त्यसले कानुन निर्माण गर्ने र कति कानुनी जटिलतालाई चाहिँ चिरेर चाहिँ के गर्ने, यो मुलुकमा चाहिँ छलाङ मार्ने हो र विकासलाई चाहिँ एकदम अग्रगतिमा लाने, यो खालको संरचनाको लागि सदनले के बनाएको थियो भन्दा सरकार बनाएको थियो होइन हो। यी सबैलाई चाहिँ अनुमोदन गर्ने अर्को इन्स्टिट्युसन थियो राष्ट्रपति होइन त। यो त एकीकृत ढङ्गले आएको कुरा हो नि त होइन। अहिले हेरौँ न हामीले जस्तो पार्टी भनौँ, दुईटाको सत्ता गठबन्धन, गठबन्धनले एकीकृत भएको पार्टी, त्यसले बनेको संसद, संसदले निर्माण गर्ने कानुन र आफ्नो घोषणापत्र नीति तथा कार्यक्रम अन्तर्गतको सरकार र ती सबै कुरालाई चाहिँ कानुन निर्माण गरेर जनताहरूका जनपक्षीय कुराहरू गर्ने कुरा र राष्ट्रियतालाई सम्वर्धन गर्ने कुराहरू चाहिँ के थियो भन्दा एकीकृत ढङ्गले यी धेरै इन्स्टिट्युसनहरू छन् नि त होइन। सबैतिर आएको कुरालाई चाहिँ अहिले ती सब कुरा एकातिर छोडेर एकाङ्की रूपमा चाहिँ यो प्रचण्ड कमरेड र यो केपी ओली कमरेडको बिचको अन्तर्द्वन्द्व भनेर यसरी चाहिँ ड्रामाटाइज गरियो कि बाँकी सबै इन्स्टिट्युसनहरू के भयो त भन्दा उहाँहरू आफैले नै किल गर्नुभयो कि दुवैजनाले। र यसको पाटो के रह्यो भने खालि यो जनताहरू मात्र अप्ठ्यारामा होइनन्, उहाँहरूको पार्टी मात्र पनि होइन, यो त देशै यस्तो विषम परिस्थितिमा छ कि विश्व परिवेशहरू यसरी विकास भएको छ कि अहिलेको कुनै पनि इन्स्टिट्युसनले चाहिँ उहाँहरूको क्रियाकलापले गर्दा प्रमुख प्रतिपक्षीको पनि भूमिका देखिएन।
किन भन्दा सानो साइजमा छ, जनताले सानो साइजमा प्रमुख प्रतिपक्षी दललाई अल्मल्याएको छ।
ठिक छ, म प्रमुख प्रतिपक्षमा एकछिनमा आउँला उसको भूमिकाको बारेमा, तर सत्ता पक्ष नै जस्तो मूल कारण के थिएन, यसै गरी मिल्नु थियो भनेदेखि यो विवादको जड चाहिँ के त, किन विवाद गर्नु पर्यो त?
हो, मैले यही कुरा उठाएँ प्रकाशजी। जस्तो यो त
नै यही सहमति त उहाँहरूको गत वर्ष मङ्सिर 4 गते नै भइसकेको थियो, फेरि यत्रो लफडाको।
हो एकदम होइन, यो दुईवटा कुरा छ। जस्तो यो घटनालाई चाहिँ अलिकति हामीले यहाँ जानुभन्दा अगाडि मैले यो परिवेश किन उठाएँ भने यो पार्टीले राज्य गर्ने भन्ने होइन मा देखिएन कि जस्तो पार्टी सत्ता र राज्य सत्ताको बिच छ नि जुन अन्तर्द्वन्द्व, त्यसलाई केले दुईटालाई बाइन्ड गर्ने काम गर्थ्यो भन्दा विचारले गर्थ्यो। अनि त्यो विचारलाई इम्प्लिमेन्ट गर्ने सरकार निर्माण हुन्थ्यो होइन, त्यसको कानुन निर्माण गर्ने सदनहरू हुन्थ्यो होइन, त्यसलाई चाहिँ रेटिफाई गर्ने कामहरू राष्ट्रपति इन्स्टिट्युसन, यी धेरै इन्स्टिट्युसन छ नि त होइन। जब यी सबै इन्स्टिट्युसनहरूलाई चाहिँ प्यारालाइज गरेर हो उहाँहरू एकाङ्की रूपले चाहिँ दुईटाले के गर्नु भने व्यक्तिलाई चाहिँ प्रदान गर्नुभयो के। र अब अहिले के छ भन्दा यो जस्तो नेकपा, मलाई हाँसो लाग्दो कुरो चाहिँ के देखिन्छ भन्दा नेपाल कम्युनिस्ट पार्टीको विवाद भन्ने छ होइन। अनि कुरो चाहिँ पुष्पकमल दाहाल र प्रधानमन्त्री केपी शर्मा ओलीमा अड्किनु भनेको पार्टी कति निरीह भएछ भन्ने कुरा चाहिँ छ नि हामीले हाम्रो तब्काबाट हेर्नुपर्छ कि। कारण यो पार्टी अहिले जसरी विवाद पार्टीभित्रको होइन कि उहाँहरूको व्यक्तिले यो पार्टीलाई कतिसम्मको मिचेर चलाउने भन्ने कुराको हो।
भनेपछि यहाँनिर नेकपा भित्रको विवाद होइन कि नेकपाका दुई नेताहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच मनमुटाव भयो कुनै खास बिन्दुमा, त्यसकारण विवाद भयो।
यो त यस एकदम प्रश्न छ, बस यस हो नै। नभए त हेर्नुहोस् न, पार्टी भए त त्यसको विचार हुन्छ।
त्यहाँ अरू नेताहरूको त्यसमा के मतलब?
अनि सबै यस्तो देखियो, उहाँहरूले दुईवटा नेताहरूलाई चाहिँ यति यति धेरै चाहिँ प्रधान बनाउनु भयो नि सिङ्गो पार्टीले नि, जो दुइटै समूहले, त्यो गुटले होइन, त्यसमा देवत्वकरण भयो के, सबै समस्याको समाधान उहाँले नै गर्नुहुन्छ भन्ने भयो र यो समस्या नै उहाँ दुईटाले सिर्जना गर्नुभयो, बाँकी सबै हेरेको हेरै भयो कि अहिलेको परिवेश
सिङ्गो पार्टीले भगवानै बनाए। तर हो, तर यसको एउटा कारण यो पनि छ नि त होइन, जस्तो कि उहाँहरूको पार्टीको एकताको सिलसिलालाई हेर्ने हो भने पनि दुईजना अध्यक्षको बिचमा कुराकानी भयो, नेतृत्वमा कुरा मिल्यो।
हो। होइन, गल्ती नै यही भयो। जस्तो हेरौँ न, पार्टी नेतृत्व प्रधान हो कि विचार प्रधान हो? हामीले हेरौँ न होइन, सबै दलमा संसार अझ कम्युनिस्ट पार्टीमा त नेतृत्वभन्दा विचार प्रधान हो नि होइन। जब विचार प्रधानले त्यहाँ फरक मत राखेपछि के रहन्छ, जुन विचारले जित्छ नि त्यो अर्को विचारलाई चाहिँ नियमिट्याउन पार्छ क्या। हाम्रोमा त त्यो पनि त होइन हो र, त्यो पनि त होइन। जस्तो हामीले हेरौँ मार्क्स लेनिनका बिचका विवादहरू, जति वैचारिक विवादहरू छन् नि त होइन, छैन, त्यो त वैचारिक विवादले त्यो विवादलाई इम्प्लिमेन्ट गर्न सक्ने नेतृत्वको कुरा हो नि। यहाँ त विचार सिचार केही छ त छैन नि, एउटा बहस छैन विचारको। कुरो के छ भन्दा खालि यहाँ फेरि समूह पनि छैन, व्यक्तिको छ। प्रचण्ड र केपी ओलीको बिच कुरा मिलेदेखि सबै कुरा मिल्छ, त्यस्तो पनि कहीँ पार्टी हुन्छ? त्यस्तो पनि पार्टीले चाहिँ छ नि, पार्टीले परिकल्पना गरेको नेतृत्व यस्तो हुन्छ? र नेतृत्व के का लागि त, पार्टीका लागि कि उहाँका लागि पार्टी हो? अहिले त के देखिन्छ भने पार्टीका लागि नेतृत्व होइन कि उहाँहरूले नेतृत्व गर्नका लागि पार्टी बनिरहेको छ, गुट बनिरहेको छ होइन। यसले निश्चित रूपमा चाहिँ यसले न पार्टीलाई चाहिँ दिशा दिन्छ, न विचारले चाहिँ त्यहाँ स्कुलिङहरू हुनसक्छ होइन, न यसले देशलाई चाहिँ समृद्धितिर लान्छ क्या।
तर पार्टीमा चाहिँ जब विचार हुँदैन, पार्टी त असान्दर्भिक हुन्छ, नेतृत्व पनि असान्दर्भिक हुन्छ नि त फेरि
त्यो त यस्तो छ नि त, समयअनुसार विचार। जस्तो अहिले हेरौँ न, मैले नबुझेको कुरा, जब जब भनौँ न प्रत्येक 10 वर्षमा विश्वको राजनीतिको परिवेश परिवर्तन भइरहेछ होइन, हो। हेरौँ न हामी, जस्तो प्रमुख प्रतिपक्षी दलको बीपीवाद भनेको छ, बीपीलाई अहिलेको सन्दर्भमा डिफाइन गर्नुतिर त सोचै छैन।
कङ्ग्रेसको।
बीपीको नामको रुमाल कति धोएर निचरेर जाली बनाइसक्यो, तै पनि छोडेको छैन, त्यसलाई नयाँ डिफाइन गरे पनि छैन। जस्तो जब जब भने कति मदन भण्डारी र पुष्पलालको मात्र नाम बेचेर कति खाने के, कति मार्क्स र माओका नाम बेचेर खाने के। अब त हाम्रो देशको सन्दर्भमा यसलाई रिडिफाइन गर्नुपर्ने कुराहरूलाई खोइ छ, छैन नि। यस कारणले अहिलेको मूल समस्या के हो भने विचारले व्यक्तिलाई गाइड गरे पो त्यो एउटा सङ्गठित रूपमा जान्छ। यसको परिवेश के आइसक्यो हेर्नुहोस्, चिकित्सक बसेको घरमा ढुङ्गामुढा हुन थालिसक्यो एउटा है, झन्डा जल्न थालिसक्यो। भनेको के हो भने राष्ट्रलाई नै विचारले गाइड गरेको भए पो त्यो विचारसँग मानिसले भावनात्मक सम्बन्ध हुन्छ। यहाँ त के छ भने आर्थिक सम्बन्ध र लेनदेनको सम्बन्धभन्दा बाँकी छैन नि। अहिले हेर्नुहोस्, हाम्रो प्रत्येक पार्टीभित्र के छ, पहिलो पुस्ता अहमकारी र भ्रष्ट छ हेर्नुहोस्, दोस्रो पुस्ता बिचौलिया र दलाल छ, तेस्रो पुस्ता खालि खुराफात र के छ भने खुराफात र त्यसका आफ्ना झुन्ड बनाउने निर्माण गर्नेतिर छ र चौथो पुस्ता पुरा कुरौटेर चाहिँ दलाल छ कि। यी यस्ता प्रविधिले के भइसक्यो भने विचारै छैन कि
एउटा पुस्ता त फन्डे पनि भइसक्यो नि, चर्चाको लागि मात्रै काम गर्ने क्या।
यस। अनि यी कुराहरूले के भइसक्यो भने नि प्रकाशजी, कुनै पार्टीमा पनि विचार खोइ त प्रधान
ओहो, भनेपछि हाम्रो सिङ्गो राष्ट्रसँग नै अब त्यो विचारको खडेरी भयो त्यसपछि।
यसो छ, विचार नभएको होइन, त्यो विचारलाई त सङ्गठित रूपमा चाहिँ दलीय व्यवस्थामा त दलले बोक्ने हो नि त होइन। धेरै पर नजाउँ न, उहाँहरूको घोषणा पत्रलाई सदनभित्र जस्तो घोषणापत्र अनुसारको जनमत पाएको छ होइन, जनप्रतिनिधिले सदनमा त्यो कुरा छलफल गर्नुभएको छ, त्यति हेरौँ न, छ छैन नि। भनेको जबसम्म त्यहाँनिर चाहिँ सबैले चाहिँ प्रत्येक सदन पनि के छ, प्रचण्ड पुष्पकमल दाहाल र केपी ओली मिल्ने बित्तिकै सदनका सबै कुरा मिल्ने होइन, त्यो नमिल्ने बित्तिकै फिर्ता हुने। अनि हामीले राजनीतिक यो व्यवस्थाभित्रको हाम्रो प्रारूप कस्तो थियो त? हामीले परिकल्पना गरेको र जनताले जन्म दिएको आधार यही नै हो त? के जनताप्रति उहाँले गर्नुभएको न्याय यही हो? र साँच्चै यति धेरै बलिदान गरेर यति धेरै व्यवस्थाहरू परिवर्तन गरेर यहाँसम्म आइपुग्दाको जनताले अपेक्षा गरेको कुरा यही नै हो त? यो कुरामा चाहिँ अहिलेको बेलामा सत्तापक्ष र अरू बाँकी दलहरूको पनि खडेरी छ कि
तर यसको कारण चाहिँ के त त्यसपछि? जस्तो सत्तारूढ दलको पनि तपाईँले कुरा गर्नुभयो, विपक्षीको पनि कुरा गर्नुभयो, विपक्षीको पनि बीपीको चाहिँ त्यो रुमाल धुँदा धुँदा त्यो त जाली परिसक्यो होइन, के अरे होइन।
प्रश्न छ।
यो भने चाहिँ के त अहिलेको सत्तारूढ दलमा पनि विपक्षमा पनि के त विचारवान नेताहरूको खडेरी भएको हो?
अब यस्तो भयो, त्यो पनि हो र अरू पनि यस्तो छ प्रकाश। जस्तो मूल कुरो के छ भने हामी यस्तो सामरिक महत्त्वमा छौँ कि हामीले हाम्रो विचारलाई चाहिँ नि प्रधानै बनाएनौँ कि। जस्तो हेरौँ, हाम्रो नेपालमा धेरै व्यवस्था परिवर्तन हुँदा के रह्यो भने नि प्रत्येक व्यवस्था परिवर्तन सँगसँगै केही कुरा व्यवस्था मात्र परिवर्तन भएन क्या, त्योभित्र हाम्रो आफ्नो संस्कार पनि परिवर्तन भयो क्या।
जस्तो जस्तो
यो जस्तो त्यो संस्कार राजनीतिक संस्कारहरू के रह्यो भने हामी हाम्रै कारणले जुन आत्मनिर्भर जुन वैचारिक बहसहरूलाई चाहिँ बिस्तारै के भएर ग्लोबल पोलिटिक्ससँग कनेक्ट गर्दै गयौँ क्या। हेर्नुहोस्, प्रत्येक संरचनाभित्र के रह्यो भने यहाँनिर नेपालमा लामो समयदेखि स्वार्थ राखेका जुन वैदेशिक शक्तिहरूको चाहिँ प्रभावहरू बढ्दै बढ्दै गयो कि। प्रत्येक हेर्नु न, पञ्चायतमा एक खालको त्यो पञ्चायतपछि फेरि संसदीय व्यवस्थामा एक खालको रह्यो, त्यसपछि फेरि 52बाट चाहिँ जुन माओवादी द्वन्द्वभित्र पनि त्यही खालको रह्यो होइन। त्यसको सम्झौता दिल्लीमा रहँदै गयो, हुन त पहिलो सम्झौता पनि दिल्लीमै भएको। अब यसले के ल्यायो भने 62 63 पछिबाट हुँदा हुँदै अहिले त के भयो भने यति धेरै वैदेशिक शक्तिहरूले चाहिँ खेल्न थाले कि नाङ्गो रूपमा हामीले हाम्रो राष्ट्रलाई चाहिँ गाइड गर्ने विचार कुनै पनि पार्टीले निर्माण गर्न सक्ने भयो।
तर फेरि यही पार्टी, यही नेतृत्व तबका, यही पङ्क्ति हो नि फेरि यसले चाहिँ 7 सालको क्रान्तिदेखि लिएर अहिलेको गणतन्त्रको कालखण्डसम्मको राजनीतिक परिवर्तन, व्यवस्था परिवर्तन यही पुस्ता हो नि त यही।
ठ्याक्कै लिएर है, जस्तो त्यो बेलामा अहम भूमिका निर्वाह गर्ने नेपाली कङ्ग्रेसको मार्क्स बेस पार्टी भयो, उसकोमा त हेर्नुहोस् प्रत्येक चुनावदेखि निर्वाचनपछि अर्को निर्वाचनसम्म जुन पार्टीमा आउने मासहरू छ नि त्यो हेर्दै जानुहोस् कि त्यसले उसको कोर कार्यकर्ता नै साइड लाग्दै गयो कि। हेर्नुहोस् है, पुरा प्रायोजित रूपमा प्रत्येक पार्टीभित्र मानिसहरूको प्रवेशहरू हुँदै गयो क्या। त्यसले के रह्यो भने पार्टीको वैचारिक जुन बहस गर्ने तब्का नै माइनोरिटीमा पर्दै गयो कि। हेर्नुहोस् न तपाईँले पञ्चायतमा हेर्नुहोस्, जस्तो राणा शासन अन्त गर्ने बेलादेखि लागेका बीपी कोइराला जुन बीपीवाद भन्छौँ नि, ती समय अनुकूल जस्तो 17 सालमा आउँदा परिवर्तन भयो होइन, त्यसपछि फेरि के रह्यो त फेरि 30-32 सालमा फेरि राष्ट्रिय मेलमिलापको नीतिहरू लिएर फेरि अगाडि आए, फेरि पञ्चायत विरोधी आन्दोलन भयो होइन, फेरि त्यसपछि गणतन्त्रकै लागि लाग्नुपर्ने भयो, संवैधानिक राजतन्त्रकै वकालत गर्नु, धेरै कुरा छन् नि त होइन। भनेको त्यो समय अनुकूल परिवर्तन भएका वैचारिक तब्काहरू कङ्ग्रेसभित्रै माइनोरिटीमा पऱ्यो। अब जस्तो तपाईँले 46-47 पछिबाट त के रह्यो भने त्यो समय अनुकूल बीपीवादलाई व्याख्या गर्ने जुन वैचारिक समूह छ नि त्यो 62-63मा आइपुग्दा कहाँ पुग्यो त होइन। ठ्याक्कै कम्युनिस्ट पार्टीभित्र पनि त्यही रह्यो हेर्नुहोस् है, हिजोको छ नि, हिजो पुष्पलालले सुरु गरेका कुराहरू मदन भण्डारीसम्म आइपुग्दामा समयमा केही रूपमा पार्टीका वैचारिक कुराहरू थिए। त्यसपछिबाट के रह्यो त भन्दा 51-52, 51 सालमा जुन पार्टी र चाहिँ जुन सरकारको सम्बन्ध पछिबाट के रह्यो, त्यसपछि पपुलिस्ट प्रोग्रामहरू ल्याउँदै जाँदा 52-53बाट त नेकपा एमालेमा पनि के रह्यो भने त्यो खालको उसको त अझ अनुशासित कार्यकर्ता थिए नि त होइन, त्यो वैचारिक रूपले चाहिँ त्यहाँ पनि के रहँदै गयो, बिस्तारो पाखा लाग्दै गयो,
भनेपछि पार्टीमा अहिले विचारहरू प्रदान हुन छोडे र विचारवान नेताहरू चाहिँ तपाईँको चाहिँ पाखा लाग्दै गए र पद प्रतिष्ठा र शक्ति जसको हातमा छ त्यो नै हालिमुहालीमा
छोडे पाखा लाग्दै गयो, प्रश्न छ। अझ अहिले पछिल्लो समय त के रह्यो भने प्रकाशजी, पछिल्लो समय त छ नि हामी हाम्रो जति पनि घटनाक्रमहरू के छ भने पुरै यहाँ चाहिँ हामी आफू गरिरहेका छौँ, तर त्यो अरूको स्वार्थमा गरिरहेका छौँ कि। जस्तो तपाईँले म एमसिसी भनौँ न होइन, हिजो अरुण तेस्रोकै विषयमा चाहिँ नेपाली कङ्ग्रेस के भयो त, अरुणकै कारणले पार्टीमा चाहिँ 74 र 36 भन्ने दुईवटा समूह बन्यो। एमसिसीकै कारणले अहिले जुन तपाईँले नेकपामा उठाउनु भएको विषय के हो भन्दा त्यो एमसिसीकै कारणले दुईवटा समूह बन्यो हो नि, होइन? त्यो एमसिसीको कारण होइन, पुष्पकमल दाहाल र केपी ओलीको प्रतिष्ठाको कुरा भनेर त्यो समूहगत लडाइँ भयो। तर यो अहिले मूलत के हो भने एमसिसीकै कारणले के रह्यो भन्दा यो क्रक्स चाहिँ त्यही हो।
भनेको भित्री कारण चाहिँ यो एमसिसी हो यो।
अब त्यस कारणले अबको परिवेश के हुनसक्छ,
त्यसमै अब जस्तो अहिले उहाँहरूको बिचमा जुन प्याचअप भयो भनेर भनिएको छ, अहिले मिल्यो, कुरा मिल्यो भनेर भनेको छ नि, यो तत्कालको लागि मात्रै मिल्यो। त्यसो भएदेखि
यस्तो छ, यसलाई कसरी हेर्नुपर्छ भने इमिडिएटली एमसिसी त पास गर्नै पर्छ, किनभने अहिले प्रधानमन्त्री समूहले लिएको जुन एजेन्डा चाहिँ एमसिसी पास गर्नुपर्छ। प्रमुख प्रतिपक्षी दलमा पनि जस्तो अहिलेको पार्टी सभापति संस्थापन पक्षले पनि एमसिसी पास गर्नुपर्छ होइन। जस्तो अब हामीले अलिकति मैले प्रमुख प्रतिपक्षी दलमा नहेरिकन सत्ता पक्षको राजनीति अलिक बुझिन्न, किन भन्दा त्यसको रिफ्लेक्सन त्यहाँ क्लियर देखिसक्यो, यहाँ देखिएको छैन क्या। जस्तो अहिले हेर्नुहोस् है, शेरबहादुर देउबा समूहहरूमा छ नि, शेरबहादुर देउबा आफैलाई चाहिँ घेराबन्दीमा छ। हेर्नुहोस् है, विजय गच्छेदार छ नि जुन हो लाई के छ मुद्दा लागेको छ होइन त, अख्तियार लागेको छ। विमलन निधिले शेरबहादुर समूह छोडेर अब अर्को समूहमा जाने भन्छ, त्यो चाहिँ के छ भने अब कङ्ग्रेसको अधिवेशनभित्र नै के छ हिन्दू राष्ट्रको छ नि एउटा एजेन्डा चाहिँ दर्ज हुने लक्षण हो यो होइन एउटा होइन। त्यसले के रहन्छ भने जस्तो नेपालमा हाम्रोमा धेरै बाह्य तत्त्वहरूमध्ये इन्डियन प्रो इन्डियनहरूमा पनि तिनवटा लाइन देखिन्छ अहिले, एउटा र, अर्को आरएसएस जुन भारतीय छ नि धार्मिक सङ्गठन मोदीले नेतृत्व गरेको, अर्को बाँकी छ इन्डो पेसिफिकलाई चाहिँ साउथ ब्लक भन्छौँ हामी होइन, त्यो देखिन्छ। जस्तो प्रो इन्डियनभित्र पनि त त्यो साउथ ब्लकहरू छ नि, त्यसले चाहिँ के चाहन्छ भन्दा एमसिसी पास गर्न चाहन्छ, किन ग्लोबल पोलिटिक्समा चाहिँ अमेरिका र इन्डिया अहिले जोइन्टली छन् होइन, त्यो देखिन्छ एउटा। अब अर्को के छ भन्दा त्यसैलाई चाहिँ होइन यो एमसिसी रोक्नुपर्छ भनेर प्रो चाइनिजहरू छन्। यति बेला वेस्टर्नहरूको लाइन भनेको चाहिँ आफ्नो प्रश्न छैन, त्यो इन्डियनहरूसँगै अलायन्समै छ। अगाडि आफ्नो बेग्लै धारणा बनाउँथ्यो पश्चिमाहरूले, अहिले त्यो छैन, अहिलेको तत्काल चाहिँ देखिन्न। अब एमसिसी पास गर्नुपर्छ भनेपछि दुईवटा प्रचण्ड र केपी ओलीका कुरा कसरी मिल्यो त? भनेको प्रचण्डहरू जसरी भए पनि त्यो रोक्ने पक्षमा छन् होइन। हिजोको होली वाइनदेखि प्रचण्ड समूहहरू पुरै रोक्ने पक्षमा छन् भने अब नेपाली कङ्ग्रेसभित्र पनि शेरबहादुर देउबाहरू लाइनहरू एमसिसी पास गर्ने पक्षमा छन्, उहाँहरू त सही नै गरेको मान्छेहरू होइन, त्यसलाई अगाडि बढाएकै मान्छेहरू भने त्योभन्दा बाहेककाहरू के छन् भन्दा एउटा साइलेन्ट समूह छ कङ्ग्रेसमा चाहिँ त्यति धेरै विरोध छैन यो एमसिसीको बारेमा, किन भन्दा त्यहाँभित्र प्रो चाइनिजहरूको प्रभावै देखिएन कि अहिलेको कन्टेक्स्टले होइन। सुनाले प्रो इन्डियनहरूको जुन लाइनभित्र पनि एउटा समूह छ, अहिले रोक्न खोजेको समूह के हो भन्दा प्रो चाइनिजहरू हो। अब मैले यसलाई खुला रूपमा भन्न मिल्छ कि मिल्दैन, देखिएको कुरा हो होइन। अब यसलाई मैले कसैलाई ब्लेम पनि गरेको होइन, त्यो हाम्रो पार्टीहरूले नि त्यो विचार भएको भए यो एमसिसी ठिक कि बेठिक भन्ने बहस हुन्थ्यो होइन। यो विचार नभएको कारणले चाहिँ के छ भने त्यो पार्टीलाई हाम्रो संस्थाहरू, राष्ट्रपति संस्था अनि सदनलाई, सरकारलाई नै प्यारालाइज गरेर हामीले देवत्वकरण गरेर प्रचण्ड समूह, माधव नेपाल समूह र केपी समूह भन्नुको कारण चाहिँ के हो भन्दा यी विचारहरू यसको ठिक प्रभावहरूको बारेमा मूल्याङ्कन भएन क्या।
नेकपामा यसरी विभाजन ल्याउने अथवा चाहिँ ग्रुपहरू खडा गरिदिने, ग्रुपमाथि अर्को उपग्रुपहरू खडा गरिदिने चाहिँ एमसिसी हो भनेदेखि अहिले उहाँहरूको जुन अहिले चाहिँ उहाँहरूको विवादलाई मिलाउनको लागि जुन प्रयत्न भएको छ, कार्यदलले रिपोर्ट दिइसकेको छ 17 पेजको, त्यसलाई अब अध्यक्षहरूले स्वीकार गरिसकेका छन्। त्यसो हो भनेदेखि त नेकपामा खेल्ने त पश्चिमाहरू रहेछन् भनेर मान्नु पर्यो नि त।
त्यो त प्रश्न छ अहिले। यसो छ, पश्चिमाहरू मात्र छैनन्, जोइन्ट भेन्चर भनौँ न हामीले होइन। जस्तो इन्डो पेसिफिक स्ट्रेटेजी जुन आयो नि त्यो भित्रै पश्चिमा र इन्डियनहरू एकै ठाउँमा छन् होइन यो भू राजनीतिमा। अब अर्को कुरा, मलाई चाहिँ अहिले के लाग्छ भने नेकपाको परिस्थिति अब के हुन्छ भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने प्रकाशजी,
होइन, त्यो के हुन्छ भन्नुभन्दा अगाडि एकैछिन अगाडि रोकेँ मैले। जस्तो चाहिँ एमसिसीकै कारणले उहाँहरूको बिचमा यति धेरै विग्रह र विवाद भएको हो भनेदेखि अब यसलाई त पुससम्ममा पास गर्नुपर्नेछ, नेपालले अलिकति समय लिएको छ, त्यो समय अमेरिकाले दिएको पनि छ भन्दाखेरि यो विषय फेरि पनि अब दसैँ तिहारको छेकोमा यो विषय त बहसको विषय बन्दछ भनेको नेकपाभित्र अबको बहसको केन्द्रमा रहने र फेरि पनि अस्तिको जस्तै उग्र बहसको विषय बन्ने भनेको एमसिसी नै हुन्छ।
पक्का पक्का हो, एकदम आउँछ। यसो छ, एमसिसीको क्रक्सभित्रका छ नि त्यसका अरू धेरै घटनाहरू आउँछन्। जस्तो मेरो बुझाइमा है, अब एउटा म अहिले के देखिरहेको छु भन्दा जस्तो निषेधाज्ञा सबै ठाउँमा छैन नि होइन। कोरोना त हिजो हामीले लकडाउन गर्नुभन्दा अहिले बढी छ नि त होइन, किन हामीले लकडाउन चाहिँ भएन त योचोटि भन्दा त्यसको पनि प्रभावहरू छ। एउटा मलाई लागेको घटना है, जस्तो एउटा केपी ओली समूहहरूले चाहिँ प्रत्येक जिल्लामा चाहिँ अब पार्टी फुट्छ भनेपछि एउटा भेला गर्दै गएको छ क्या। मैले अब यो ठ्याक्कै म प्रुफ गर्न त सक्दिनँ, तर त्यसको एउटा आधार चाहिँ के छ भने जहाँ जहाँ केपी ओली समूहको भेला भयो नि त्यहाँ चाहिँ के छ भन्दा निषेधाज्ञाहरू जारी हुँदै गइरहेछ कि जहाँ हुन बाँकी छ त्यहाँनिर चाहिँ बाँकी नै छ जस्तो लाग्छ मलाई। र त्यहाँ यो समूह भेला जिल्ला स्तरीयमा गोप्य रूपमा भइरहेको छ, त्यो चाहिँ सत्य हो। अब कुनै घटनाले त्यसलाई प्रुफ गर्छ होइन, म अहिले यो तपाईँ मार्फत भने र कुनै त्यो भित्रको कार्यकर्ताहरूलाई बुझ्दा त्यो देखिन्छ, त्यो होइन एकदम प्रष्ट रूपमा नभए पनि त्यसको एक्सर्साइजहरू भइरहेको छ। एउटा
भनेको प्रचण्ड समूहहरूको जहाँ जहाँ बहुमत छ त्यहाँ चाहिँ निषेधाज्ञा छैन।
होइन जहाँ जहाँ केपी ओली समूहहरूले चाहिँ आफ्नो भेलाहरू गरेर नि यसरी जाने भन्ने कुरा केन्द्रको विचारहरू सञ्चार गरिसके त्यहाँ चाहिँ निषेधाज्ञा बढ्दै गएको छ होइन। जस्तो काठमाडौँमा पनि हेर्नुहोस्, यो के थियो भन्दा साउनको 25-27सम्म भयो नि त, त्यसपछि भदौमा के निषेधाज्ञा जारी भएको होइन उपत्यकामा। र त्यस कारण नभए त सरकारले नै गर्थ्यो नि, किन सिडिओ मार्फत गर्यो त भन्दा यसको एउटा यसको भित्री इन्ट्रेस्ट चाहिँ यो पनि एउटा हो होइन। र अर्को समूहले एक्सर्साइज गर्न सक्दैन। ठ्याक्कै हेर्नुहोस् है, कोरोना माधव नेपाल समूहको छ नि, माधव नेपालको सुरक्षाकर्मीहरूलाई कोरोना लागेको कुरा सबै त कमन छ नि, त्यसलाई मिडियामा ठुलो प्रायोरिटी किन दियो भन्दा माधव नेपाल समूहहरूसँग कुराकानी नगर भन्न हो नि, त्यसको त छ नि, त्यसको यसको हिडन इन्ट्रेस्ट त त्यो पनि एउटा हो। जस्तो मैले अगाडि पनि उठाएको थिएँ प्रचण्डलाई र उहाँहरू त रेगुलर PCR गरिरहनु भएको छ र उहाँको रिपोर्टलाई धेरै कुर्न नि पर्दैन, एकैछिनमा आउँछ भने त्यो मिडियामा त्यति ठुलो विषय किन बनिरहेको भन्दा त्यसको हिडन इन्ट्रेस्ट चाहिँ के हो भने संसारलाई माधव नेपालको पिसिओहरू सबैलाई चाहिँ पोजिटिभ देख्यो भनेपछि त्यहाँ कोही मान्छे जाँदैनन्, सञ्चारकर्मी जाँदैनन्। प्रचण्डको पनि यही थियो, प्रचण्डको सुरक्षाकर्मीलाई कोरोना लाग्यो भनेपछि विप्लव र किरणहरूसँग कुराकानी भएको थियो होइन, भनेको विप्लवसँग सिधा नभए पनि फोन मार्फत कोही मार्फत भएको थियो, वैद्य र बाबुरामसँग त भेटघाटै भएको हो नि त त्यही बिचमा। भनेको यो खालको राजनीति चाहिँ कोरोना राजनीति पनि छ क्या एउटा, यो देखेँ होइन। अर्को मलाई चाहिँ के लाग्छ भने प्रकाशजी, अहिलेको पछिल्लो समय यो एक चरण पार हुन्छ र यसले यो उहाँहरूको बिचको यो विवाद मिल्दैन। किन मिल्दैन भने यसको नमिल्ने कुरै एमसिसी हो र विवादै एमसिसीका कारणले आएको हो। मूल समस्या एमसिसीका कारणले पार्टीले सरकार चलाउँछ कि सरकारले पार्टी चलाउँछ। यहाँ के छ भने हेर्नुहोस् है, चाइनिज कम्युनिस्ट पार्टीसँग पार्टी चाहिँ भगिनीसँग सम्बन्ध राख्ने अनि पार्टी चाहिँ एकल रूपले चाहिँ सरकारले पार्टी चल्छ त, ठिक उल्टो छ नि त। हेर्नुहोस् है, चाइनामा पार्टीले सरकार चलाइरहेछ होइन, यहाँ के छ सरकारले पार्टी चलाइरहेछ, ठ्याक्कै उल्टो छ नि। अनि फेरि हामी कम्युनिस्ट पार्टी पनि हो भन्छौँ, हामी चाइनिज मोडलको कम्युनिस्ट पार्टी बनाउनु पनि भन्छौँ, फेरि प्रशिक्षण पनि लिन्छौँ। र यसले म चाहिँ के देख्छु भन्दा अब ठ्याक्कै के देखिन्छ, 2 वर्षसम्म सरकार निर्माण भएपछि के हुन्छ, अविश्वासको प्रस्ताव राख्न पाइँदैन हो। त्यो समय केपी ओली त्यो समय कुरिरहनु भएको छ।
2 वर्षपछि पाइन्छ, 2 वर्षपछि चाहिँ अविश्वास प्रस्ताव ल्याउन पाइन्छ एक।
जस्तो अब नयाँ सरकार बन्यो भने 2 वर्षसम्म त अविश्वास प्रस्ताव राख्न पाइँदैन। अब नयाँ सरकार बन्नलाई चाहिँ के छ भन्दा 6 महिना अगाडि चुनावी सरकार घोषणा गर्नुपर्छ भनेको 2.5 वर्ष कटाउनको लागि वैशाखदेखि आएको त्यो जुन अन्तर्द्वन्द्वलाई छ नि, केपी ओलीले त्यो वैशाखदेखि आएको अन्तर्द्वन्द्वलाई निस्तेज पार्दै पार्दै आउनुभएको छ मेरो बुझाइमा चाहिँ हो। र ठ्याक्कै अधिवेशनभन्दा अगाडि कुनै बेलामा सर्लक्क पार्टी फुटाएर नि कङ्ग्रेससँग मिलेर चुनावी सरकारसहित आफै नेतृत्व गरेर चाहिँ के हो त भन्दा चुनाव गर्ने र माधव नेपाल प्रचण्ड समूहहरूलाई चाहिँ बाइपास गरेर अर्को समूह बनाएर चाहिँ फेरि आफ्नै पार्टी ठुलो हुने गरी चाहिँ निर्वाचनमा जाने प्रधानमन्त्रीको मूल मकसदभित्र चाहिँ त्यसको एउटा स्वार्थ एमसिसी हो भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले भने त बडा गम्भीर कुरा भयो कि पार्टी स्वयं प्रधानमन्त्री केपी ओलीले नै फुटाउनुहुन्छ भन्ने अर्थ आयो त यसको त।
यसो छ, अब उहाँले नमानेपछि के रहन्छ भने यो सहमति नगरेपछि के हुन्छ, एमसिसीमा जोडबल हुन्छ होइन। एमसिसीमा जोडबल भएपछि माधव नेपाल प्रचण्ड समूहले त्यो एमसिसी पास गर्न दिँदैनन्, किनभने जनताहरू पनि त्यो सडकमा ओर्लिन्छन्, त्यो पक्का हो होइन। किन हामीले बिजुलीका यहाँ रेल चलाउनु पर्ने, बिजुलीका गाडीहरू चलाउनु पर्ने, हामी स्वाधीन अर्थव्यवस्था बनाउनु पर्ने, त्यो बिजुली बेचेर हामीले नाफा पाउँदैनौँ, त्यो हाम्रो राष्ट्रको हितमा छैन भन्ने कुरा त प्रश्न छ होइन। त्यसो भएपछि त्यो दुईवटा समूह जस्तो कङ्ग्रेससँग मिलेर सरकार बनाउने, चुनावी सरकार बनाएपछि त अर्को निर्वाचनसम्म त प्रचण्ड समूहले सरकारमा जानु पाएन। त्यसको लागि चाहिँ 5-6 महिना जुन ग्याप थियो नि, जस्तो फागुनमा चाहिँ उहाँले चाहिँ आफ्नो किडनी ट्रान्सप्लान्ट गरेपछिको यो 5-6 महिना नअलमलाइकन हुने थिएन, किनभने नभए त त्यो 6 महिना अगाडि चाहिँ सरकार गिराएर नि चुनावी सरकार बनाउन चाहिँ प्रचण्डहरूले कङ्ग्रेसमा मिलेर होमवर्क गर्न सक्ने सम्भावना हुन्थ्यो नि त। त्यसलाई चाहिँ बाई गर्नलाई छ नि, त्यसलाई चाहिँ निमिट्यान्न पार्नलाई चाहिँ यो केपी ओली समूहले नभए त्यो अत्यादेश त्यसरी ल्याउने होइन, त्यति योजनामा आउने कुराहरू अहिले मत्थर भएर यो समस्यालाई चाहिँ छ नि प्रचण्डसँग मिलेरै जान्छु ठिकै छ भन्ने रूपमा जानु भनेको चाहिँ मलाई जस्तो लाग्छ।
तर फेरि यहाँनिर हामीसँग बहुमत छ भनेको प्रचण्ड माधव नेपाल समूहले स्थायी कमिटीमा पनि त कुनै त्यो बहुमत सो गर्न सक्नु भएन, सचिवालयमा सो गर्न सक्नु भएन, केन्द्रीय कमिटीसम्म बैठकलाई लैजानै सक्नु भएन भन्दाखेरि त उहाँहरू बहुमत छ भने पनि आखिर लतारिँदै घिस्रिँदै केपी ओलीले जे भनेको जहाँ भनेको पार्टी त त्यही नै पुगिरहेको छ भनेपछि केपी ओलीलाई पार्टी फुटाउनु पर्ने यो सारा तिग्डम गर्नुपर्ने के जरुरी छ र?
हो। अब यस्तो छ त, अझ यस्तो छ होइन, यस्तो छ होइन, यस्तो छ प्रकाश, यस्तो हुन्छ। तपाईँले भन्नुभएको कुरा चाहिँ के रहन्छ भने पार्टी फुटाउने केसमा न केपी ओली न प्रचण्डसँग मान्छे छन् के मूल कुरो चाहिँ। तर के छ भने यो पार्टीमा त जस्तो हामीले एमसिसी भन्यौँ नि हो, एमसिसीका कारणले त दुई ध्रुव त ध्रुवीकरणको मूल आधार त एमसिसी हो नि त। त्यो कुरा त प्रचण्डलाई पनि थाहा छ, केपी ओलीलाई पनि थाहा छ होइन। अहिले त एमसिसीको कुरा त के छ, साइलेन्ट छ, हिडन छ होइन। अब ठ्याक्कै के रहन्छ भने त्यो 81 सर्फेसमा आउँदा के रहन्छ भने त्यो त्यसैले गर्दा दुई ध्रुवमा बाँडिन्छ नि त होइन, एमसिसीकै कारणले।
एमसिसीकै कारण
त्यस कारणले यो अहिले टाइम बाई किन भइरहेछ भन्दा 2.5 वर्ष चाहिन्छ नि त। अब 2.5 वर्ष करिब करिब पुग्यो, किन फागुनमा सरकार बनेको, फागुनबाट हामीले अहिले हेर्दाखेरि यो 5-6 महिना भयो होइन। करिब करिब मलाई लाग्छ भाद्र अन्तिमसम्ममा भनौँ है, मेरो बुझाइमा चाहिँ भाद्र अन्तिमसम्ममा नयाँ सरकार गठन गर्यो अथवा असोजमा नयाँ सरकार गठन गर्यो भने चाहिँ के रहन्छ भन्दा 6 महिना अगाडि निर्वाचन आचार संहिता लाग्छ, 2 वर्षसम्म चाहिँ त्यसको अविश्वास प्रस्ताव राख्न पाइँदैन होइन। भनेपछि 2 वर्ष गइहाल्यो होइन। 2 वर्ष जाने बित्तिकै के रहन्छ भन्दा त्यसले चाहिँ अब अर्को निर्वाचनको लागि चुनावी सरकारलाई 6 महिना अगाडि निर्वाचन घोषणा गर्छ, सरकारले आचार संहिता लागिहाल्छ होइन। भनेपछि त्यो सरकार नहटिकन त्यसले निर्वाचन केपी ओलीकै नेतृत्वमा चाहिँ निर्वाचन गर्ने सरकारको होमवर्क भएको कारणले चाहिँ यो 3-4 महिना अलमलमा केपी ओलीले पनि आफ्नो, प्रधानमन्त्रीले पनि आफ्नो भोइसलाई एकदम लो प्रोफाइलमा राख्ने, प्रचण्डले पनि लो प्रोफाइलमा राख्ने गरी चाहिँ होमवर्क भएको हो जस्तो मलाई चाहिँ लाग्छ।
तपाईँको भनाइको आशयले चाहिँ नेकपा चाहिँ अहिले मिले पनि चुनावसम्म के मार्थ यो एक हुँदैन भन्ने अर्थ आयो।
यसो छ, मिलेकै छैन भन्छु कि म। जस्तो नि अहिले मिलेको त के हो भन्दा दुईवटा अध्यक्ष मिलेर स्थायी समिति मात्र बनायो भने त केन्द्रीय समितिमा नि हुल एउटा मान्छेको समूह न राखेको हो। हेर्नुहोस् न त्यहाँ प्रत्येक आफ्नो धारको कुरा त आउँछ नि त। कहिले आफ्नै पार्टीभित्रको दुईवटा अध्यक्षको बिचको बेमेल मिलाउनलाई कार्यदल बनाउनु पर्छ भने त्यो पार्टी कसरी मिल्या भन्नुहुन्छ? जबकि त्यो आफ्नै समस्या, तपाईँ र मेरो समस्या, तपाईँ र मैले अर्को मान्छे बोलाएर हाम्रो समस्या हल गरिदेऊ भन्नु भनेको त्यो पार्टी निर्माण हो र भने त्यहाँमाथि कम्युनिस्ट पार्टी हो र
भनेपछि त्यो पार्टी कहिले मिलेकै थिएन भन्ने तपाईँको
पार्टी। यो त के हो भने जनमतलाई उपेक्षा नगरिकन संयुक्त रूपमा हिँडेको पेसेन्जर मात्र हो कि एउटै गाडीमा चढेको पेसेन्जर मात्र हो।
भनेको त्यो सरकार निर्माण गर्नुपर्ने थियो।
भावनात्मक एकता खोइ र छ, सङ्ख्यात्मक एकता चाहिँ भयो, तैपनि तल्लो तब्का खोइ र भएको छ र छैन नि।
यसमा तपाईँले नेपाली कङ्ग्रेसको फ्याक्टर जुन पार्ट जोड्नुभयो नि, जस्तो चाहिँ अलि पछि चाहिँ जस्तो चाहिँ कङ्ग्रेससँग अलायन्स गरिकन केपी शर्मा ओलीले सरकार बनाउने सम्भावनाको तपाईँले जुन कुरा गर्नुभयो नि, यसमा कङ्ग्रेसको अर्को फ्याक्टर पनि छ नि। अहिले 5 वर्ष कम्तीमा पनि कङ्ग्रेसले सरकारमा जाने कुरा हेर्ने होइन, देख्ने पनि होइन भनेर उसलाई निरन्तर खबरदारी गरिरहेको छ र अहिले महाधिवेशनको चाहिँ तपाईँको चपेटामा पनि परेको छ भन्दाखेरि त्यहाँ शेरबहादुर देउवाले जे भन्यो त्यही हुनेवाला पनि त देखिन्न नि त त्यहाँ पनि।
त्यसो छ नि तपाईँलाई जस्तो अब भनौँ न, सरकारमा नजाने भनेको को भन्दा प्रो चाइनिज लाइन हो, जुन कङ्ग्रेसमा छँदै छैन। छ कङ्ग्रेसमा प्रो चाइनिज लाइन भन्ने जस्तो हेरौँ न, एमसिसी पास नगर्ने भन्ने कङ्ग्रेसको लाइन छ त छैन नि। भनेको एमसिसी पास गर्नलाई सरकारमा जानुपर्छ, सदनबाट पास गर्नुपर्छ भनेपछि त यसलाई दुई तिहाई पनि चाहिने होइन हो र। संसदमा त इन्ट्री मात्र गर्ने एउटै मात्र ठाउँ के रह्यो भने संसदै। अब प्रब्लम के छ भने प्रकाशजी, सदनको हाउस स्पिकर चाहिँ के छ भन्दा प्रचण्डका नजिकका मान्छे भएको कारणले यो हाउसैलाई चाहिँ बाइपास गर्ने गरी यो एउटा कचिङ्गल चाहिँ यहाँनिर मात्र देखिन्छ क्या, नभएदेखि त अहिले यत्रो होमवर्कै हुँदैन थियो। उहिले केपी शर्मा ओलीले उहिले यो विषय हाउस पनि केपी शर्मा ओलीसँग नजिक भएको कोही रहेको भए त यो उहिले टुङ्गिसक्थ्यो एमसिसीको विषय, किनभने रोकिएको ठाउँै त्यहीँ छ नि त।
एमसिसीको विषय।
अहिले एउटा रोक्ने ठाउँै सदनमा लानुपर्छ भन्ने छ, सदनमा इन्ट्री गर्ने इन्ट्रान्स पोइन्टमा, इन्ट्रान्स गेटमा चाहिँ के छ पहरेदार भने प्रचण्डसँग नजिक छ। त्यस कारणले मात्र केपी शर्मा ओली प्रचण्डसँग चाहिँ छ नि करिब करिब सहमति गरेर जाउँ भनेर हो, अदरवाइज उहिले बाटो छुटिसक्थ्यो भन्ने चाहिँ मेरो कुरा हो। र किन भन्दा अब फर्दर केपी शर्मा ओलीलाई अर्कोचोटि पार्टी सभापति पनि हुनु छैन, प्रधानमन्त्री पनि हुनु छैन, र केपी ओली समूहका मान्छेहरूले चाहिँ अहिले तत्कालको अहिलेको अवस्था हेर्दा र यही रवैया राख्दा र उहाँहरूलाई आफ्नो समूहभित्र बलियो हुनलाई पनि त्यो नेकपाभित्र छ नि पार्टी नफुटाउने हो भने प्रचण्डकै कि माधव नेपालकै शरणमा जानुपर्ने परिस्थिति हुनाले उहाँ त्यो नेतृत्व गर्नलाई नि उहाँहरूको त्यो समूहलाई नै फुटाउनै पर्ने छ।
त्यसपछि
अदरवाइज उहाँहरूको एक्जिस्टेन्सै केपी शर्मा ओली पछि त्यति ठुलो माथिल्लो कद भएको नेता देखिन्न नि त त्यहाँ।
भनेपछि यहाँनिर चाहिँ शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा अहिलेदेखि नै ट्युनिङ मिलेको देखिराख्नु भएको छ तपाईँ?
त्यो त प्रश्न छ, तपाईँलाई हेर्नुहोस् कतिपटक बोलाइरहेछ नि त होइन, तर नियुक्तिका सन्दर्भमा चाहिँ छैन त्यो। किन भन्दा नेपाल कम्युनिस्ट पार्टी पूर्व एमाले नियुक्ति सकेसम्म अरूलाई दिँदै दिँदैन कि, आफ्नै पार्टीमा जनमत पाएको प्रचण्ड समूह र माधव नेपाल समूहलाई नदिनेले शेरबहादुरलाई त दिँदैन नि त होइन।
अनि के कारण आधारमा उनीहरूको मिलाप त फेरि
यस्तो छ नि त होइन। अब शेरबहादुर देउवा समूह कङ्ग्रेसलाई पनि सरकारमा गएर छ नि राज्य सत्ताको प्रयोग दुरुपयोग गरेर चुनाव गर्न पाइयो भने आफ्नो सिट ठुलो हुन्छ कि भन्ने त छ नि त।
उनी स्वयंले नेतृत्व गरेर यो चुनाव गरेका हुने के प्लस भयो त उनलाई?
है यस्तो छ नि त। यो त के छ भने दुईवटा पार्टी एकीकरण भयो होइन एउटा कुरो, अनि अर्को के रह्यो भने स्थायी सरकारका लागि जनमत मागेका हो नि त। स्थायी सरकार दिन कङ्ग्रेस एक्लैले त सक्ने थिएन हो। यो जनमत के हो भने नेकपा माओवादी, नेकपा एमाले र को घोषणापत्र भयङ्कर राम्रो भएर होइन कि, हाम्रोमा के थियो भने धेरै वर्ष सरकार स्थायी नभएका कारणले विकास नभएको भन्ने एउटा हामीमा हाइपोथेसिस थियो नि, त्यो हाइपोथेसिसलाई चाहिँ मानिसले मानेर हो रहेछ भनेर दिया हो। अब त्यो होइन भन्ने प्रमाणित भइसक्यो। त्यस कारणले अब यो ठुलो पार्टी हुने बित्तिकै नेकपाले धेरै मत पाउँछ भन्ने पनि छैन फेरि। किन छैन भने त्यो भित्रको एउटै पार्टीभित्र हुँदाको अन्तर्घातहरू छ नि त त्यहाँभित्र अहिलेको, यसले त ठुलो त्यहाँनिर स्कुलिङ गराइरहेछ एउटा समूहहरूलाई। त्यस कारणले उहाँहरू केपी शर्मा, प्रधानमन्त्री केपी शर्मा ओलीले म छोड्छु भन्नुभयो नि होइन, उहाँ पछि नआउने शर्तमा पनि उहाँको समूह बलियो हुनु पनि पार्टी चाहिँ फोड्नै पर्ने छ उहाँहरूलाई।
भोलि चाहिँ यस्तो अब जस्तो उहाँहरूको अहिलेको विधान हेर्दाखेरि चाहिँ अबको उहाँहरूको महाधिवेशन सहमतिको महाधिवेशन हुनेछ। उहाँहरूको केन्द्रीय कमिटीदेखि लिएर केन्द्रीय अध्यक्षसम्म सहमतिकै आधारमा टुङ्गो लगाइनेछ भनेर विधानमा लेखिएको छ। भन्दाखेरि त्यहाँनिर चाहिँ अब जो अध्यक्ष भए पनि सहमतिमै हुनेछ। अहिलेको उहाँहरूको सहमतिको मोडालिटी यसो हेर्दाखेरि प्रचण्डजीको लागि त्यो पहिले नै अहिले नै कमिटमेन्ट गर्ने जस्तो देखिन्छ। भनिसकेपछि त पार्टी फुट्ने पर्ने, फुटाउनु पर्ने, विग्रह ल्याउनु पर्ने त कारण देखिँदैन नि त फेरि।
यसो छ तपाईँलाई, अब मैले अहिले भने नि एमसिसी फ्याक्टर नहुने भए हामीले भने ठिकै हो होइन। र कुनै पनि पार्टीको केन्द्रीय महाधिवेशन यो कुरामा केपी ओली समूहले यसलाई चाहिँ डिसएग्री गरिसक्यो। किन गर्यो भन्दा कहाँ पार्टी पनि सहमतिमा अधिवेशन हुन्छ, प्रतिनिधि सहमतिमा आउने कुरो हुन्छ हो। यो सहमतिमा गर्ने भन्ने जुन त्यो विधानमा जुन व्यवस्था भएपछि न विप्लव र किरणहरूलाई पनि पार्टीभित्र छिराउनु पर्ने प्रचण्डको बाध्यता हो नि त। नभए माधव नेपाल र झलनाथको मात्र आडले त प्रचण्डले कसरी पार्टी सभापति खानुहुन्छ, सम्भव छैन नि त। किनभने त्यो एसेसमेन्ट त त्यो धारा त प्रचण्डकै इन्ट्रेस्टमा आएको हो र उहाँ अहिलेसम्ममा चुनाव लडेर पार्टी सभापति भएको पनि होइन, सर्वसम्मतै भएको हो। र उहाँ फेरि पनि आफूलाई सर्वसम्मत पार्टी सभापति बन्नका लागि न केपी शर्मा ओलीको यति धेरै छ नि गनगनलाई मान्दै आउनु भएको हो नि, होइन?
तर यो बिचमा उहाँले जुन केपी शर्मा ओलीसँग जुन टसल गर्नुभयो, जुन किसिमको उहाँहरूको रस्साकसी चल्यो, त्यसले त केपी शर्मा ओलीले प्रचण्डजीलाई विश्वास गर्ने आधार पनि त बनेन नि।
होइन, यसो छ प्रकाशजी, म यो कुरामा अलिक फरक मत
र अर्को यसैमा अर्को पोइन्ट पनि जस्तो चाहिँ अब प्रचण्ड र केपी ओलीको त रस्साकसी चल्यो, र यो बिचमा माधव नेपालसँग सहकार्य गरिकन प्रचण्डजी यहाँसम्म आएको, तर अहिले सहमति गर्ने बेलामा त माधव नेपाललाई पनि बहिष्करणमा राखेको हुनाले त एक्लो त प्रचण्डजी पऱ्यो नि अब।
होइन हो, यसकारण म भन्दैछु अहिले यो टसल प्रचण्ड र ओलीको होइन, एउटा हिडन एमसिसीकै हो होइन। र दोस्रो कुरो भनेको यो जति टसल आएको छ नि त्यो माधव नेपाल झलनाथ समूहको कुरालाई प्रचण्ड मार्फत आएको, त्यस कारणले प्रचण्ड र केपी ओलीको बिच के हो त भन्दा टसल देखिएको। मूल टसल त के हो भन्दा माधव नेपाल समूहलाई केपी शर्मा ओली समूहले पारेको कर्नर हो, मूल चाहिँ त्यो। त्यस कारणले अहिले यहाँ के छ भने प्रचण्ड र केपी ओली मात्र मिलेर हुँदैन, मैले अहिले उठाएँ नि विषय हो, माधव नेपाल समूहहरूको त्यहाँनिर एडजस्टमेन्ट हुनैपर्छ। यो दुईवटा एडजस्टमेन्ट गर्दा केपी शर्मा ओलीको केपी शर्मा पछिका जुन अर्को पुस्तालाई चाहिँ त्यो मान्य हुन्न, त्यस कारणले यो पार्टी मिल्दैन भन्ने चाहिँ मेरो निष्कर्ष त्यसैका कारण।
ए भनेपछि मूल विवाद केपी शर्मा ओली र प्रचण्डको बिचमा होइन,
त्यो त दुई मिनट मिल्न सक्छ
मूल विवाद माधव नेपाल, झलनाथ खनाल समूह र केपी शर्मा ओलीको।
हो। अब ठ्याक्कै यो विषय हेरौँ है हामी, वैचारिक रूपले पनि र यो जुन कार्यकर्ताहरूको जुन नेचरका हिसाबले पनि प्रचण्ड र केपी ओली त नजिक नजिकै छन् क्या। माधव नेपाल समूहहरू चाहिँ अलिक फरक देख्छु कि म चाहिँ। हेर्नु न होइन, स्थायी समितिका हेर्नुहोस्, सचिवालयका हेर्नुहोस् होइन। त्यस कारणले अन्ततगत मैले पहिलेदेखि भन्दै आएको छु, माधव नेपाल यो प्रचण्ड र केपी ओली समूहको युनिटीको विकल्प देखिँदैन क्या, देखिँदा देखिन्न। तर अन्ततगत के रहन्छ भन्दा पछिल्लो अविश्वासको प्रस्ताव छ नि जुन केपी शर्मा ओलीले प्रचण्डलाई नै कर्नर पार्ने कोसिस भएको कारणले किरण र के हो त बाबुराम वैद्य विप्लवको इन्ट्री चाहिन्छ भन्नेमा प्रचण्ड एस्योर्ड हुनलाई हो। किनभने माधव नेपाल सब भोलि पूर्व एमाले एकतिर जाने बेलामा त माधव नेपाल एकतिर जान्छन् भन्ने त प्रचण्डलाई अहिले तर्स्यो नि त उनी पनि। किन यो त पार्टी एकीकरणको विषयमा त पूर्व एमाले एक ठाउँमा रहन सक्छ भने त त्यो परिस्थिति निर्माण भयो नि त योचोटि। त्यस कारणले उनीले त्यो समूहलाई बार्गेनिङ क्यापासिटी आफ्नो बढाउनलाई र आफ्नो पोजिसन पार्टीभित्र बलियो बनाएर सहमतिमा ल्याउने छ नि त आखिर त प्रतिनिधित्व हो। त्यसका लागि आफ्नो अवस्थालाई चाहिँ बलियो बनाउनलाई चाहिँ प्रचण्डले के चाहेका भन्दा विप्लव वैद्य र बाबुरामलाई चाहिँ इन्ट्री गराउन खोजेका हुन्।
तर त्यो ध्रुवीकरणको कुराले चाहिँ जस्तो त्यसलाई त केपी शर्मा ओलीले पनि स्वीकार गर्नु पर्यो, अन्यथा चाहिँ पार्टी विभाजन भएर प्रचण्डले नेतृत्व गरेर विप्लव, वैद्य, बाबुरामको अलगै एउटा अलगै दल गठन गर्नु पर्यो जुन हिजोको माओवादी थियो।
हो यस। अब तपाईँलाई दुईवटा सम्भावना देखिन्छ। त्यस कारण त मैले अहिले उठाएँ नि, केपी शर्मा ओली समूहले जुन एमसिसीकै कारणले पनि पार्टी फुटाउने सम्भावना बढी देख्छु एउटा होइन। अर्को यो वैद्यहरूको जुन इन्ट्रीमा प्रचण्ड एकदम घनीभूत रूपमा लागिरहेछन् हो, त्यसले के उनीहरू आउने बित्तिकै के रहन्छ त्यसमा केपी शर्मा ओली समूहहरूसँगै नबस्न सक्छ क्या। त्यस कारण यो कुरा केपी शर्मा ओलीले बुझेरै हो यो जिल्ला जिल्लाहरूको गोप्य भेला भइरहेकै कारणले हो, बुझ्नु भएन? मैले उठाएको विषय नै यही रह्यो कि यहाँ त अर्को आउने बित्तिकै त्यो त इकोसिस्टममा त परिवर्तन हुन्छ नि त, शक्ति संरचना त। भनेपछि त्यो शक्ति संरचना अहिले पनि के छ, केन्द्रीय कमिटीमा त के छैन भन्दा केपी शर्मा ओलीलाई त यो त प्रचण्डले स्पष्ट लगेर माधव नेपाल र प्रचण्ड मिलेर के गर्न सक्छन् भन्दा स्थायी समितिबाट पास गरेर केन्द्रीय कमिटीमा पास गर्न त सक्छ नि त, उनीहरूसँग बहुमत छ होइन। सुनाले केपी शर्मा ओलीले पनि के थियो भन्दा मधेसवादी दलहरू लिएर आएर आफू केन्द्रीय समितिमा बलियो हुन खोजेको त हो नि त।
तर
अन्ततगत केन्द्रीय समितिबाटै पास गरेर अनुमोदन गरेर जाने चाहिँ कहाँ हो त, महाधिवेशन हो नि त।
यसले फेरि यसले अर्को एउटा सम्भावनाको कुरा पनि देखियो नि, जस्तो चाहिँ ल यो कुरा ल जस्तो मानौँ नेकपा एक भएन, एमसिसीकै कारणले तोडियो भनेदेखि अथवा नयाँ किसिमको ध्रुवीकरण भयो, पूर्व माओवादीहरू एकातर्फ, पूर्व एमालेहरू एकातर्फ, एकछिनलाई यो ढङ्गको ध्रुवीकरण भयो अरे भनेदेखि यसको असर त संविधानलाई पर्छ नि त।
त्यो त प्रश्न छ, यो सबै असर त हामीलाई परिरहेको छ त, देशलाई परिरहेको छ। कोभिडको विषयमा सबै एक ठाउँ हुनुपर्ने होइन भने हुनुपर्ने ठाउँ यस्तो धेरै भ्रष्टाचार छ, यति धेरै अव्यवस्था छ, जनताहरूको जनसार सरकारको विषयमा फिटिक्कै कहीँ छलफलै हुँदैन भनेको स्वास्थ्यकर्मीलाई राखेका ठाउँमा लखट्ने खालको परिस्थिति छ, हुँदाहुँदै झन्डा जलाउनेसम्मको कुरा, यति धेरै अराजकताहरू किन बढ्यो त भन्दा म सबै व्यवस्था गर्नलाई जनताले दिएको जनमतले जनमतको उपेक्षा गरे होइन र भने दलहरूले त्यो जनमतको उपेक्षा गरे कारणले आएको कुरा हो। त्यस कारणले यसको क्रक्स के छ भने राजनीतिक पार्टी राजनीतिक रूपले अगाडि नै बढेनन्, ती त के रह्यो भन्दा व्यापार हेरे है, अहिले मैले भने नि, र पार्टीलाई नै बिचौलियाले चलायो र बिचौलिया मात्र नभई गिरोहको रूपमा हातमा गइसक्यो। हेर्नुहोस् है, भनेको तपाईँलाई औषधि महँगोमा कसरी ब्ल्याकमा बेच्न सकिन्छ भनेर यहाँ पुरै खालको नीतिगत भ्रष्टाचार गर्ने, कार्यकर्ताहरू परिचालन गर्ने र यसको यो दलालहरूलाई चाहिँ कसरी हुन्छ त्यसका कुराहरूमा निर्णय गराउँदै जानेमा यो नै के हो भन्दा राजनीति राजनीतिक तवरले चलेन, व्यापारीले राजनीति चलायो। त्यस कारणले अब राजनीतिज्ञहरू व्यापारी बन्न खोजे के, यो त समस्या यही हो मूल कुरो। जब राजनीतिक विचारले चल्ने भयो, यो अहिले हामी छलफलै गर्नु पर्थेन। हामीले चाहिँ नेपालको पिउने पानी अरबमा कसरी बेच्ने, नेपाललाई चाहिँ रेलमा भारत र चिनसँग रेलमा कसरी जोड्ने, त्यो रेलमा हाम्रो पानी बेचेर हाम्रो ग्राहस्थ उत्पादन कति बढाउने, विदेशमा काम गर्न गएकाहरूलाई कसरी देश फर्काउने, होइन? जस्तो हाम्रो खानीहरू जस्तो फलाम खानी भेटिएको छ, युरेनियमहरू कसरी, हामी त विश्व राजनीति र यो चीन र भारतको बिचमा हाम्रो भू अवस्थितिलाई कसरी बेनिफिट लिने, हामीले भारतको लागि चाहिँ प्रत्येक पार्टीभित्र अनुसन्धान गर्नेहरूको समूह कसरी निर्माण गर्ने, हाम्रो नीति तथा कार्यक्रम कस्तो, खोइ हामीले छलफल गर्न पाएको। केमा छलफल गरेको छौँ? बिहान उठ्यो प्रचण्ड र केपी ओली मिले या मिलेननको समाचार आउँछ, सुत्ने बेलामा पनि त्यही आउँछ। भनेपछि हामीले राजनीतिलाई चाहिँ कसरी आत्मसात गऱ्यौँ भने कुनै एरिस्टोक्रेटिक क्यारेक्टरलाई चाहिँ देवत्वकरण गऱ्यौँ, बाँकी सबै जनमतहरूलाई चाहिँ के गर्यौँ त भन्दा उपेक्षा गऱ्यौँ भने।
उपेक्षा गरे
अनि हाम्रो राय हामीले त गऱ्यौँ ल, पब्लिकले त गऱ्यौँ, त्योभित्र जिम्मेवार अहिले यति बेला के थियो भने सदनमा जो जनप्रतिनिधिहरूलाई त भोलि त चुनावमा जानुपर्छ नि त, तिनले विद्रोह गर्ने दिन आइसक्यो। यो खालि पुष्पकमल दाहाल र केपी शर्मा ओलीका लागि चाहिँ ती पनि सती जान्छन् त भन्ने क्षण आइसक्यो। तिनले विद्रोह गर्ने हो भने के रहन्छ भन्दा संसदीय दलको मिटिङ बोला, हामीले यो नीति तथा कार्यक्रममा जानुपर्छ भने तिनले विद्रोह नगर्नु भनेको अहिले के देखिन्छ भन्दा सबै पार्टी चाहिँ दुईजना व्यक्तिले चाहिँ के गरेका छन्, कब्जा गरेका छन्, होइन? दुईजनाको कब्जामा पार्टी छ, त्यसको सचिवालय छ, स्थायी समिति छ, केन्द्रीय समिति छ, महाधिवेशन नै तिनकै कब्जामा हुन्छन् भन्ने चाहिँ करिब करिब लक्षण हो। तिनले चाहेका दिन फुटाउँछन्, तिनले चाहेका दिन जुटाउँछन्, तिनका स्वार्थका लागि चाहिँ पार्टी, सदन, हाम्रो संविधान, त्यसपछि सबै खालका सङ्घ संस्थाहरू चाहिँ के छन्, सती जाँदैछन् भन्ने चाहिँ अहिलेको परिवेश हो। त्यस कारण यो चिन्ता यहाँ हो,
त्यहाँ देख्दाखेरि युवा नेता छन्, फलानु नेता छन्, तिलानो नेता छन्
केही छैन। तिनले युवा भनेर आफूलाई उमेर देखाएर के काम छ? वैचारिक रूपले चाहिँ हाम्रो पार्टीले ग्रहण गर्नुपर्ने दिशाको बारेमा कसले बोलेको छ? खालि मन्त्री पद र सत्ता प्राप्तिका लागि युवा मात्र भनेर कसरी युवा हुन्छ? युवा त त्यो हो, हाम्रो प्राकृतिक स्रोत साधनलाई विश्व बजारमा बेच्ने जसले सोच राख्छ त्यो मात्र युवा हो। अब यो खालि उमेर समूह, कपाल सेतो छैन, कपाल कालो छ, अनि म यति उमेरको छु, म यति आन्दोलन गर्न सक्छु, म रेलिङ भाँच्न सक्छु भनेर युवा हुन्छ?
भनेपछि
अब भनेको हाम्रो राष्ट्रको विकासको मूल कुरो राष्ट्रियता कमजोर नहुने विषय, हाम्रो प्राकृतिक स्रोत साधनलाई चाहे मार्क्सवादले चाहे समाजवादले विश्व बजारमा बेचेर हाम्रो बाउन्ड्रीलाई सुरक्षित पार्ने, हाम्रो यहाँ इन्डस्ट्री, हामी आत्मनिर्भर अर्थव्यवस्था बनाउने युवा हो कि त्यसपछि जुन देवत्वकरण गरेकाहरूको पछि लागेर आफ्ना विचारहरूलाई तिलाञ्जली दिएर सत्ता प्राप्तिको भर्याङ बनाउने युवा हुन्। त्यस कारणले अब युवाको डेफिनेसन पनि अब परिवर्तन गर्नु पर्यो।
यो जस्तो अब अहिले यो सँगसँगै सत्ता पक्ष सँगसँगै विपक्षको पनि चर्चा चलिरहेको छ। विपक्षमा चाहिँ अब कङ्ग्रेसमा यदि सञ्जीवनी बुटी कसैको हातमा छ भने युवामा मात्रै छ, अरूले सक्दैन है, यो कङ्ग्रेस नत्र यो पार्टी नत्र कोल्याप्स भएर जान्छ, विचार पनि सिद्धियो, नेतृत्व पनि सिद्धियो भनेर चर्चा चलिरहेका छन्। यो यही कुरा हो। अब
खोइ त युवासँग विचार, युवाले यति बेला युवाले खालि बजारमा बिक्ने मात्र कुरा आएर हुन्छ? कङ्ग्रेसभित्र त झन् हेर्नुहोस्, बीपीको विचारलाई अहिलेको परिवेशमा खोइ प्रशिक्षण छ? पार्टीमा प्रशिक्षणै हुँदैन। हेर्नुहोस् तपाईँ हेर्नुहोस् है, शेरबहादुर देउवाले विभाग गठन गर्न पहिले खोज्दा गर्ने दिएनन्, अब लास्टमा अहिले किन गरे भन्छन् क्या? भनेपछि त जति सबै त शेरबहादुर देउवा एउटाले मात्र पार्टी एउटाले निर्माण गर्न सक्छ र एउटाले बिगार्न सक्छ भने म नेकपामा नि यही भन्दैछु। भनेको प्रचण्ड र ओलीले मात्र पार्टी फुटाउने होइन नि, तिनलाई मलजल गर्ने समूह दोषी छैनन् भने यहाँ पनि त शेरबहादुर देउवालाई र शेरबहादुर देउवा इतरलाई पनि त यो सामूहिक रूपमा अन्तर्द्वन्द्व गरेर बोलचाल बन्द गर्ने युवाहरू चाहिँ दोषी छैनन्। तिनीहरूले खोइ त यो पार्टीलाई चाहिँ एकजुट बनाएर अबको परिवेशमा देश विषम परिस्थितिमा छ।
भनेपछि युवाहरूकै हातमा छ अब यसलाई बचाउने कि सिद्धाउने भन्ने जुन मान्छेले अपेक्षा राखेर भनेका छन् नि, भनेको युवाहरूमा त्यति आशा गर्नुपर्ने
मैले अहिले भने यसो छ नि त होइन प्रकाशजी, होइन मैले कसैलाई ब्लेम गरिनँ होइन। जस्तो जबसम्म यति त सत्य भयो नि, अब हामीसँग विकासको मोडल भनेको प्राकृतिक स्रोत साधनै हो होइन।
नै नै नै।
हाम्रा प्राकृतिक स्रोत साधन नबेचिकन हामी आत्मनिर्भर अर्थव्यवस्था बनाउन सक्दैनौँ। आत्मनिर्भर अब व्यवस्था नभएसम्म चुनाव खर्च यति महँगो चुनावलाई देशले नै पार्टीलाई चाहिँ ला त चुनाव खर्च भनेर नदिएसम्म हामी हाम्रै देशको पैसाले चुनाव लड्दैनौँ, अरू कुनै तत्त्वहरूबाट अप्रत्यक्ष रूपमा कुनै फाउन्डेसन मार्फत आउने पैसाले चुनाव लड्छौँ भनेपछि अनि एमसिसी पास गर्नमा पार्टी फोडेर पनि एमसिसी पास गर्न लाग्दैनौँ। मूल कुरो त के छ भने नि तपाईँलाई फन्डामेन्टली जबसम्म आत्मनिर्भर अर्थव्यवस्था हुन, अर्थ राजनीति हुन तबसम्म केही नै नहुने रहेछ नि त, त्यो त देखियो नि।
पुस्तान्तरणले चाहिँ यी दुवै ठुला पार्टीहरू जोगाउँछ त?
होइन, पुस्तान्तरण पनि वैचारिक पुस्तान्तरणको कुरा आयो कि म त यो उमेरमा पुस्तान्तरण भएर भयो त मैले उठाएको विषय प्रकाशजी, जस्तो भनौँ न वैचारिक रूपले त 90 वर्षको भए पनि युवा जस्तो बीपीको जस्तो हेर्नुहोस् है, बीपीको कार्यकालमा राणा शासनको बेलामा बीपी बादले के भन्थ्यो भन्दा राणालाईबाट राणा शासनको अन्त्य गर्नुपर्छ भन्थ्यो होइन त हो। जब राणासँग नै मिलेर एउटा तब्काले के हो त शासन चलाएपछि त्यसमा के थियो भने धेरै चाहिँ जमिनहरूको कसको कब्जामा थियो, वीरताहरू उन्मूलन गर्नु पर्थ्यो भनेर जुन ल्यायो नि, त्यसले चाहिँ के हो भने किसानलाई जमिन दिनुपर्छ भन्नेमा विवाद थियो कि त्यो समय सान्दर्भिक थियो। जब 17 सालमा चाहिँ त्यसपछिबाट त्यही राणाहरू चाहिँ बीपीले चाहिँ जुन जमिन खोसेपछि छ नि किसानलाई दिने भएपछि त्यो वर्गले नै राज संस्थालाई सपोर्ट गरेर चाहिँ फेरि बीपीलाई अपदस्थ गरे होइन भने त्यो त विचार पो अपदस्थ गरे हो त। त्यसको विचारलाई अगाडि लाने बीपीलाई त जेल मात्र हाले हो भने वैचारिक अपदस्थ बनाएको हो नि। त्यसपछि के भयो त भन्दा ल भारत निर्वासमा जानु, भारत निर्वासमा हुँदा भारतले पनि फेरि के हो त भन्दा आफ्नो स्वार्थको लागि बीपीलाई प्रयोग गर्न खोज्यो, हे योभन्दा त बरु राजासँगै मिल्नु ठिक छ भनेर त्यो के भयो त भन्दा बीपी फर्के नि। त्यो त फरक फरक विचार छ नि, किन फरक फरक समयमा फरक फरक विचार उत्पादन हुन्छ। र हामीले भनौँ अब अहिले बीपीका नाममा नेपाली कङ्ग्रेसभित्र धेरै सङ्गठन छन् हो, बीपी विचारलाई समय सान्दर्भिक रूपमा चाहिँ खोइ त बीपी विचारलाई प्रष्ट वक्ताहरू छन् नि त कङ्ग्रेसभित्र, तिनले अहिले भूमिका पाछन् त छैन नि। यहाँ त के छ भने अब कसैको नाम लिन मिल्दैन, बीपी विचार पद लिने जस कसरी सत्ताको भर्याङ बनाउने भयो। त्यस कारणले यो के रहन्छ भने वैचारिक स्खलनले के ल्याउँछ भन्दा अराजकता ल्याउँछ क्या त्यो। प्रकाशजी अहिले नेकपाभित्र पनि त्यही हो, नेपाली कङ्ग्रेसभित्र पनि के हो भने वैचारिक रूपले पार्टी बलियो खोइ। जस्तो हेर्नुहोस् कङ्ग्रेसले यो विषम परिस्थितिमा भारतलाई हेर्ने दृष्टिकोण के का आधारमा बनाउने छ, चिनलाई हेर्ने आधार। हामीलाई त सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने आर्थिक क्षेत्र र वैदेशिक सम्बन्धको बारेमा त विङ्सै बनाउनु पर्यो, अनुसन्धानै गर्नु पर्यो। त्यो विषयमा हामीले छोएकै छैनौँ। के छ भन्दा कसरी हुन्छ आफू सत्तामा जाने, युवाहरू त झन् सत्ताको भर्याङको लागि एकदम छिटो छिटो के केले हुन्छ भन्नेमा बनाउन थाले। यस कारणले के छ भने विचारको स्खलन भयो, पार्टीभित्र विचारहरूलाई नै निर्माण नगरेसम्म अब यो समाधान
अब विचारको स्खलनले अराजकता ल्याउँछ, अराजकताले के गर्छ?
ल्याउँछ। अब अराजकताले के रहन्छ भने आफू कसरी हुन्छ त्यो राज्य सत्तालाई कब्जा गर्ने बाटो तय गर्छ के, अनि त्यसले के रहन्छ अराजकतालाई र अपराधलाई चाहिँ पार्टीले चाहिँ संरक्षण गरिदिन्छ।
र त्यसपछि
जो वैचारिक रूपले गएका छैनन् नि, जुन समूहगत रूपमा छन् त्यो समूहले त्यसलाई प्रोटेक्सन गर्छ।
त्यसले
र यो त त्यो दुईटा नेक्सस भयो, अपराध र छ नि राजनीतिको नेक्ससले के भयो त भन्दा विचार त स्खलित भयो नि त। हो,
चाहिँ व्यवस्थालाई खोक्रो बनाइदिन्छ।
व्यवस्थालाई खोक्रो होइन। म त के देखिरहेको छु भने यो धेरै चरम रूपमा चाहिँ यो अन्तर्द्वन्द्व एमसिसीका कारण अथवा नेकपाभित्र अन्तर्द्वन्द्व भयो भने यसले चाहिँ के भन्छ हाम्रो यो अहिलेको व्यवस्थालाई दुर्घटनामा पार्छ कि भन्ने पनि देखिन्छ।
तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर विष्णु दाहालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।